नमस्कार दर्शकवृन्द, आजको हाम्रो आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, बिज टकमा हामीले अर्थतन्त्र र अर्थतन्त्रका समसामयिक विषयवस्तुहरू, सूचना प्रविधि र त्यसैगरी उद्योग, व्यापार, कृषि लगायत विविध विषयवस्तुहरूमा कुराकानी गर्दै आएका छौँ। आज हामी सूचना प्रविधि, अर्थतन्त्रमा सूचना प्रविधि उद्योग, सेवा र सूचना प्रविधिमा बढ्दै गएको उद्यमशीलताको विषयमा कुराकानी गर्नेछौँ। आजको युवा पुस्तामा सूचना प्रविधि, सेवा र उद्यमशीलताको आकर्षण बढ्दै गएको छ। युवा पुस्ता सूचना प्रविधि मैत्री भएको छ। आज हाम्रो प्रशासन, हाम्रो व्यापारिक क्षेत्र, हाम्रो कर्पोरेट क्षेत्रलाई पनि सूचना प्रविधि मैत्री बनाउनु पर्ने आजको आवश्यकता छ। आज सरकारले डिजिटल चाहिँ वर्ल्डको अथवा डिजिटल फ्रेम नेपालको अवधारणालाई अगाडि बढाएको छ। त्यसो त आज डिजिटल ब्याङ्किङको पनि विकासमा राष्ट्र ब्याङ्कले जोड दिइरहेको छ। भनेपछि समग्रमा कोभिडको महामारीपछि आज नागरिकको जीवन स्तरमा सूचना प्रविधिको महत्त्व, आवश्यकता र प्रयोग बढिरहेको सन्दर्भ छ। भर्खरै पनि क्यान इन्फोटेक 2025 पनि सम्पन्न भएको छ र समग्रमा आज हामी सूचना प्रविधि उद्योगसँग जोडिएका विषयवस्तुहरूमा कुराकानी गर्नेछौँ। हामीसँग इन्टरनेट सर्भिस प्रोभाइडर एसोसिएसन of नेपालका अध्यक्ष, एसोसिएसनका प्रमुख कार्यकारी अधिकृत सिइयो आज हामीसँग हुनुहुन्छ सुवास खड्का। उहाँ नेपाल क्यान महासङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ भने साइबर सेक्युरिटीका विज्ञ हुनुहुन्छ र विशेष गरेर नेपाल सरकारका सूचना प्रविधि सेक्युरिटी, साइबर सेक्युरिटीका विभिन्न चाहिँ समितिहरूमा उहाँ त्यसमा रहेर काम पनि गर्नुभएको छ। जस्तै नेपाल सरकार सञ्चार मन्त्रालय अन्तर्गतको साइबर सुरक्षा नीति कार्यान्वयन गर्ने समितिमा रहेर काम गर्नुभएको छ भने cyber security internet society cyber security SIG को पनि मेम्बर भएर काम गरिसक्नु भएको छ। भनेपछि उहाँले ब्रिटिस कम्प्युटर सोसाइटीमा पनि सेक्युरिटी ग्रुपको मेम्बरको रूपमा पनि काम गर्नुभएको छ। समग्रमा सूचना प्रविधिको नीति निर्माणको तहदेखि निजी क्षेत्रको विभिन्न तहमा काम गरिसक्नुभएका युवा उद्यमी, युवा एउटा भनौँ साइबर सेक्युरिटीका विज्ञ सुवास खड्कासँग आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस् हस्, नमस्कार।
नमस्कार, आरामै हुनुहुन्छ?
हस्, आरामै छु।
सबभन्दा अगाडि चाहिँ युवा पुस्ता पनि हुनुहुन्छ तपाईँ, होइन? क्यान महासङ्घ नेपालको पनि उपाध्यक्ष हुनुहुन्छ। अघि पनि मैले भर्खरै भनिसकेँ, इन्टरनेट सर्भिस प्रोभाइडर एसोसिएसन of नेपालका चाहिँ प्रमुख कार्यकारी अधिकृत आयुष्मान पनि भनिन्छ जसलाई। के छ तपाईँ यो अहिले युवाहरूको भनौँ न एउटा भनौँ आजको सूचना प्रविधिमा आकर्षण बढेको हो
डेफिनेटली हो, यो अझै हाम्रो कन्टेक्समा अझै ढिलो भयो भन्छु म चाहिँ। किन भन्दाखेरि हामी एउटा चाहिँ विश्व बजार अहिले सूचना प्रविधिमय भइसकेको छ, अझ म भन्छु सूचना सञ्चार प्रविधिमय भइसकेको अवस्था हो। अहिले जति पनि कारोबारदेखि लिएर हजुरको सामान्य जनजीविका पुरै आइटीमै भइसकेको अवस्था हो। अब यस अवस्थामा अब हाम्रो चाहिँ भनौँ अहिलेका युवा पुस्ता नै छोडिदिनुहोस् न, हाम्रो बालबालिकाहरू पनि कति धेरै IT friendly भइसके, यद्यपि त्यसका चाहिँ प्रयोग र चाहिँ दुरुपयोगको चाहिँ आफ्ना किसिमका चाहिँ व्याख्याहरू छन्, तापनि अब युवा पुस्ताहरू चाहिँ भनौँ एउटा चाहिँ शिक्षाकै हिसाबमा चाहिँ शिक्षामा चाहिँ IT प्रयोग गरिरहेका, उद्यमशीलतामा पनि त्यत्तिकै फड्को मारिरहेको अवस्था देख्न सक्छौँ होइन। अब युवा पुस्ताहरूले चाहिँ भनौँ अन्तर्राष्ट्रिय कम्पनीमा गएर चाहिँ आफ्नो चाहिँ ख्याति राख्न सकेका चाहिँ हामीले उदाहरणहरू देख्छौँ। त्यस कारणले गर्दाखेरि डेफिनेटली यो सूचना प्रविधिमा त युवाको चाहिँ उल्लेखनीय भूमिका छ र उहाँहरूको आकर्षण धेरै नै बढेको छ।
भनेपछि आज विद्यालय तहदेखि नै उच्च शिक्षासम्म सूचना प्रविधि र आइटीको प्रयोग बढ्दो छ, होइन?
डेफिनेटली।
जस्तो अहिले अब भनौँ तिन तहको अहिले हामीसँग स्थानीय तह, केन्द्र सरकार र प्रदेश तह पनि छ नि।
हजुर,
विशेष गरेर अहिले स्थानीय तह पालिकाहरूमा धेरै विकास निर्माणका कुराहरूदेखि लिएर त्यहाँका स्कुलहरू, होइन, सामुदायिक होस्, सरकारी अथवा निजी विद्यालयहरूमा सूचना प्रविधि, IT, कम्प्युटरको ज्ञानको लागि प्राथमिकता दिएको देखिन्छ। के छ पछिल्लो अवस्था?
पक्कै पनि अब प्राथमिकता त छ, तर विद्यालय तहमा अझै कम भएको हो कि भन्ने महसुस चाहिँ हामीलाई भइरहेको अवस्था हो। हामीले चाहिँ भनौँ हाम्रो तिन तहको सरकारमा त्यसमाथि पनि हामी अहिले पालिकाले चाहिँ भनौँ +2 सम्मको लागि चाहिँ एजुकेसनको लागि चाहिँ एउटा गभर्नेन्स गर्ने एउटा चाहिँ स्ट्रक्चरमा छ भएको छ। कतिपय पालिकाहरू आफैले चाहिँ उहाँहरू चाहिँ के गरिराख्नु भएको छ भने सूचना प्रविधिको पनि कुन कस्ता खालका सिलेबस चाहिन्छन् भनेर सिलेबसलाई परिमार्जन गरेर चाहिँ प्र्याक्टिस गरिरहेको भएको अवस्था पनि हामीले चाहिँ पालिकामा देख्यौँ होइन। अब त्यस्तै भनेको चाहिँ के त भन्दाखेरि अहिले पाठ्यक्रम विकास बोर्डले पनि आइटीलाई चाहिँ एउटा चाहिँ प्राथमिकता राखेर कम्प्युटर साइन्सलाई चाहिँ सब्जेक्टकै रूपमा राखेर पनि यसले चाहिँ पठन पाठनहरू गराइरहेको अवस्था छ। त्यस्तै अब भनौँ सहरमा हामीले हेऱ्यौँ भने लगभग 5 क्लासदेखि नै विद्यार्थीहरू अहिले कम्प्युटर चाहिँ सिक्न थालेका हुन्छन् होइन। उहाँहरूले गर्नुपर्ने टाइपिङदेखि लिएर एउटा चाहिँ यो अफिस प्याकेजदेखि लिएर उहाँहरूले चाहिँ चाहिने टुल्सहरूको चाहिँ प्रयोगहरू गर्न सिकाइरहेको अवस्थाहरू चाहिँ छ यो पालिकाहरूमा पनि। र त्यस्तै अब भनौँ मैले अघि भने जस्तै पालिकाले चाहिँ होइन यतिले पुग्दैन, अहिलेको चाहिँ जुन विश्व बजार धेरै माथि गइसकेको छ, उद्योगको डिमान्ड एक किसिमको छ भने पछाडि त्यसलाई परिमार्जन गर्दै त्यसलाई त्यसरी गरेको पनि पाइन्छ। कतिपय विद्यालय कलेजहरूले त के गराएको छ, अब आइटीलाई नै चाहिने भइसके पछाडि अहिले आफै उनीहरूले चाहिँ एउटा चाहिँ कोर्स बनाएर, नन क्रेडिट कोर्स भन्छौँ हामीले होइन, त्यो नन क्रेडिट कोर्स बनाएर चाहिँ विद्यार्थीहरूलाई इन्भल्भ गराउँदै यसमा चाहिँ अगाडि बढाउनलाई चाहिँ सहयोग गरिरहेको हामीले भेटिरहेको छौँ। म आफैले पनि त्यसरी भेटिरहेको छु।
भने विद्यालय तहमा अझ यसलाई व्यापक बनाउन चाहिँ आवश्यक छ।
डेफिनेटली आवश्यक छ। विद्यालय तहमा के कस्तो पनि प्रब्लम छ भन्दाखेरि हाम्रो सिलेबसहरू चाहिँ टाइमली अपडेट भइरहेको हामी देख्दैनौँ। यसका चाहिँ विभिन्न जटिलताहरू छ होइन, प्रशासनिकदेखि लिएर अन्य अन्य जटिलताका कारणले गर्दाखेरि सिलेबस टाइममा अपडेट हुँदैन। फेरि यो कस्तो छ भन्दाखेरि चाहिँ IT त हजुरको चाहिँ दिनादिन यो चेन्ज भइरहेछ नि त। आज मैले हजुरसँग अहिले कुरा गरिरहेको छु, अबको हजुरले मलाई 6 महिनामा कुरा गर्दाखेरि चाहिँ यो प्रविधिहरू चाहिँ चेन्ज भइसकेको अवस्थामा चाहिँ हामीले पाउँछौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो पाठ्यक्रमहरू चाहिँ पुरानो ढर्रामा चाहिँ एउटा चाहिँ परिवर्तन हुने, एउटा चाहिँ त्यसलाई चाहिँ एउटा बास्केटमा एउटा टोकरीमा राखेर चाहिँ एज अ होल एउटा चाहिँ सिलेबसलाई चाहिँ अपडेट गर्ने पद्धति हाम्रो जुन छ त्यसमा पनि परिमार्जन हुन आवश्यक छ। किन भन्दाखेरि IT dynamically change हुन्छ भनेपछि यसलाई चाहिँ तुरुन्त समयका माग अनुसार चाहिँ तुरुन्त चेन्ज गरिसक्नुपर्ने भयो होइन। त्यो चेन्ज भएको चिजलाई चाहिँ लेटेस्ट चिजलाई चाहिँ पढाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ एउटा ग्याप देखिएको छ। र समग्र एउटा चाहिँ भनौँ अहिले हामी एजुकेसन मास्टर प्लान सेकेन्डको कुरा गरिरहेछौँ होइन। जस्तै एजुकेसन मास्टर प्लान फर्स्टमा चाहिँ के थियो त भन्दाखेरि आइटीलाई व्यापक रूपमा चाहिँ प्रयोग गराएर चाहिँ डाइनामिकल्ली अथवा भनौँ त्यसलाई चाहिँ फड्को मार्ने एजुकेसनमा शिक्षा प्रणालीमा भन्ने खालको कुरा थियो। अहिले त्यसलाई परिमार्जित गरेर यी एजुकेसन मास्टर प्लान सेकेन्ड आइरहेको सन्दर्भमा त अझै झन् त्यसलाई चाहिँ त्यो किसिमको पूर्वाधार चाहियो, विद्यालयमा त त्यो किसिमको पूर्वाधार पनि हुनु पर्यो होइन। त्यो पूर्वाधार मात्रै भएर भएन, त्यो पूर्वाधार चलाउने जनशक्ति पनि हुनु पर्यो, यावत कुराहरू छ।
यसको लागि शिक्षा मन्त्रालय जस्तो यहाँ आफै पनि यो सञ्चार मन्त्रालय अन्तर्गत चाहिँ साइबर सुरक्षा नीति कार्यान्वयन समितिमा मस्यौदा समितिमा बसेर काम गर्नुभएको छ। जस्तो अब भनौँ न साइबर सुरक्षा नीति यो मस्यौदा समितिमा रहेर काम गर्नुभयो नि त। अब शिक्षा मन्त्रालयले यो पाठ्यक्रम विकास केन्द्रले शिक्षा विभागले के गर्नुपर्छ त? जस्तो हामीले अलिकति विद्यालय तहमै गयौँ,
अब यसको चाहिँ सल्युसन भनेकै के हो त भन्दाखेरि जुन एजुकेसन मास्टर प्लान सेकेन्ड भनेर अहिले नेपाल सरकार अन्त शिक्षा मन्त्रालयले ल्याउन खोजिराख्नु भएको छ, यद्यपि त्यसलाई अन्तिम चरणमा त आइसकेको मैले भेटेको छैन। केही इनिसियल लेभलमा म आफै पनि इन्गेज भएर चाहिँ त्यहाँनिर इनपुटहरू दिएको अवस्थाहरू हो, त्यो चाहिँ आयुष्मानबाट। यसमा चाहिँ के छ भन्दाखेरि अहिले हाम्रो जुन शिक्षा पद्धति छ होइन, त्यो पद्धतिलाई हामीले हेरौँ न, हाम्रो शिक्षा चाहिँ मा कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ भनौँ दैनिकी पढाइ हुन्छ, विद्यार्थी आउँछ उसको घर जान्छ, उसले एक किसिमको असाइनमेन्ट होमवर्क सक्छ आउँछ होइन, उसका प्रेजेन्टेसन्सहरू हुन्छन्, प्रोजेक्टहरूलाई चाहिँ अहिले बढी प्रायोरिटी दिएको जस्तो हामीले अहिले देखिरहेछौँ। त्यो किसिमको ढर्राबाट हामी गइरहेछौँ होइन। र कतिपय विद्यालयहरू अघि पनि मैले भने त्यो किसिमको प्रविधि मैत्री हुन सकेका छन् कि छैनन् भन्ने कुरा एउटा चाहिँ आफैमा एउटा चाहिँ प्रश्नवाचक चिन्हको रूपमा उल्लेखिएको छ। त्यस्तै अर्को महत्त्वपूर्ण विषय उठाउनु पर्ने विषय के पनि हो भन्दाखेरि चाहिँ यो जस्तै हाम्रो जनशक्ति, जस्तै भनौँ यो डिजिटल डिभाइड भन्छौँ नि हामीले, जसरी नागरिकमा चाहिँ डिजिटल डिभाइड चाहिँ कायम रहेको छ, यो शैक्षिक जनशक्तिलाई पनि त्यो किसिमको चाहिँ आइटीमा चाहिँ ट्रेन गर्न आवश्यक छ।
यसको लागि शिक्षा मन्त्रालय विश्वविद्यालयहरूले त्यो किसिमको होइन कम्प्युटर शिक्षामा अब प्राथमिकता दिनु पर्यो।
प्राथमिकता त दिनै पर्यो। मैले यो म त्यसलाई टुङ्ग्याएँ। एजुकेसन मास्टर प्लान सेकेन्डले चाहिँ के गर्छ भन्दाखेरि जनशक्ति तयार गर्नेदेखि लिएर र यसमा चाहिँ पूर्वाधार तयारी गर्नेदेखि लिएर पाठ्यक्रमसम्मको कुरालाई उठाएको छ। एजुकेसन मास्टर प्लान सेकेन्ड आइसके पछाडि यसको हल होला, तर अहिलेको वर्तमान अवस्थामा चाहिँ के छ भन्दाखेरि चाहिँ सिलेबसहरू चाहिँ टाइमली अपडेट नभएका र शिक्षा मन्त्रालयले पनि पूर्वाधारमा जुन किसिमको चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने हो त्यो इन्भेस्टमेन्टमा पनि कमी भएको, गभर्नेन्समा पनि कमी भएको हामीले देखिरहेको छौँ। जस्तै उदाहरणको रूपमा लिँदाखेरि चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ पालिका लेभलमा चाहिँ मलाई लाग्छ 600 भन्दा बढी पालिका जस्तो लाग्छ, यकिन डेटा चाहिँ होइन, मैले अन्दाजीको भनेको, यो पालिकाहरूमा चाहिँ डिजिटल ल्याब बनाइसकेको छ अलरेडी। त्यो भनेको नेपाल सरकारले इन्भेस्ट गरेको ठाउँ हो त्यो, होइन। अब ती ठाउँहरूको आजको अवस्था कस्तो छ त, होइन? ती ठाउँहरू डिजिटल ल्याब्सहरू प्रयोगमा आएका छन् कि छैनन्, डिजिटल ल्याबभित्रको चाहिँ शैक्षिक जनशक्ति जुन हुनुहुन्छ उहाँहरूले कसरी इन्गेज हुनुभएको छ। अझ त्यो डिजिटल ल्याब चाहिँ एउटा स्कुलको लागि मात्र नभएर त्यो पालिकाकै लागि चाहिँ एउटा चाहिँ त्यो पालिकाले त्यो जुन वडा अन्तर्गत राखेर चाहिँ त्यो वडामा भएका चाहिँ गतिविधि पनि त्यही पालिकाको गतिविधि पनि त्यो ल्याबबाट गर्ने शिक्षाको लागि भन्ने खालको चाहिँ एग्रिमेन्ट चाहिँ उहाँहरूको चाहिँ डिजिटल स्कुल ल्याब बन्दाखेरि त्यो किसिमको एग्रिमेन्टहरू भएको थियो। त्यो त हामीले आज फङ्सनल गर्न सकेका छैनौँ, होइन। त्यसका यावत परिस्थितिहरू होला, यावत तत्त कुराहरू पनि रहलान्, तर त्यो लेभलमा चाहिँ हामीले जस्तै शिक्षा मन्त्रालयले त्यसरी त्यो इन्टिग्रेसन गर्न सक्ने पर्याप्त अवस्थाहरू छन् जुन चाहिँ अहिले भएको छैन।
निश्चित रूपमा तपाईँले धेरै महत्त्वपूर्ण कुरा बताउनुभयो, जुन कुरा शिक्षाका नीति निर्माताहरूले पक्कै पनि ध्यान दिनुपर्ने विषय हो। अर्को एउटा विषय, आज आम नागरिकको तहमा इन्टरनेटको पहुँचको अवस्था के छ, कस्तो पाउनुभएको छ, दूरदराजमा के छ होइन?
हजुर, अब दुईवटा कुरा छ। हामी चाहिँ आस भन्छौँ कि एफोर्डेबिलिटी, एक्सेसिबिलिटी र स्टेबिलिटी, होइन। पहिला सुरु त चाहिँ के हो भन्दाखेरि चाहिँ एक्सेसिबिलिटी हुनुभयो, जुन चाहिँ पहुँचमा नागरिकको स्तरमा चाहिँ पहुँचमा पुग्नु पर्यो भन्ने कुराहरू। अहिले हामीले यो समग्र एनटिएकै एमआइएस रिपोर्टमा हेर्दाखेरि चाहिँ पहुँचको अवस्था एकदम राम्रो अवस्थामा देख्छौँ। जुन हामी एफटिटिएस नेटवर्क गर्छौँ, जुन फाइबर जुन प्रयोग गरेर बढ्दै गएको छ।
भनेको इन्टरनेटको पहुँच बढ्दै गइरहेको छ।
हजुरहरूले चाहिँ हेर्नुभयो भन्दाखेरि चाहिँ के छ भन्दाखेरि पपुलेसनले चाहिँ राम्रै इन्टरनेटको पेनिट्रेसन पाएको छ भन्ने कुरा।
भनेपछि हाम्रो पपुलेसनको भनौँ न कति प्रतिशतमा चाहिँ इन्टरनेटको पहुँच पुगेको यहाँहरूसँग अध्ययन छ, अनुमान?
अहिले एफटिटिएस हामी आयुष्मान भएको कारणले हामीले एफटिटिएसको कुरा गर्छौँ, होइन। हामी 40% हाराहारीमा आइसकेका छौँ है।
भनेपछि 40% नागरिक आज इन्टरनेटको पहुँचमा छ।
चाहिँ एफटिटिएस भनेको फाइबर टु the home प्रणाली छ, होइन। त्यसलाई चाहिँ एफटिटिएस नेटवर्कमा चाहिँ 40% आइसकेको, जुन चाहिँ साउथ एसियामा नम्बर 1 अवस्थामा छौँ हामी आजको दिनमा चाहिँ पहुँचको हिसाबमा। तर अब प्रश्न के छ भन्दाखेरि अब अहिलेले पनि गर्नुभयो दूरदराजको अवस्थामा के छ, कस्तो छ भन्ने कुराहरू। अब अहिले त हामीले त कर्णालीसम्म चाहिँ इन्टरनेट प्रयोग सेवा प्रदायकहरू पुगिरहेको अवस्थाहरू छ, होइन। दूरदराजमा चाहिँ पुगिरहेको अवस्था, जस्तै अब अहिले चाहिँ 753वटा पालिका र त्यस पछाडि आएर चाहिँ हेल्थ पोस्टहरूमा चाहिँ पुगिसकेको अवस्था छ इन्टरनेट चाहिँ आजको दिनमा। र त्यसलाई सम्भावना कसरी भयो भन्दाखेरि चाहिँ सेवा प्रदायकहरूले पनि आफ्नो लगानी लाउनु भयो र सँगसँगै यो नेपाल दूरसञ्चार प्राधिकरणको चाहिँ यो आरटिडिएफ प्याकेज अन्तर्गत चाहिँ इन्टरनेटको पहुँच पुर्याउने एउटा चाहिँ प्रोजेक्ट थियो। त्यस अन्तर्गत चाहिँ सेवा प्रदायक, दूरसञ्चार प्राधिकरण, सञ्चार मन्त्रालयले मिलेर त्यो पहुँच चाहिँ पुर्याइराख्नु भएको अवस्था चाहिँ अहिले रहेको छ।
जस्तो अब सुरक्षित इन्टरनेटको प्रयोगको सम्बन्धमा सर्वसाधारणको बुझाइ कस्तो छ, मतलब कसरी बुझ्ने?
यो चाहिँ बहुत बहुत संवेदनशील प्रश्न पनि हो, होइन। मैले धन्यवाद भन्नैपर्छ प्रश्नको लागि। अब अहिले सुरक्षित इन्टरनेट भन्दा पनि कस्तो भयो भन्दाखेरि यसलाई चाहिँ अलिकति मैले भूमिका राख्न चाहन्छु। जस्तै हामीले भनौँ डिजिटल सूचना मैत्री हुनुपर्छ भनेर हामीले 2012 सन् 2012देखि चाहिँ हामीले आवाजहरू राख्दै आएको अवस्थाहरू हो, होइन। त्यतिखेर चाहिँ सफ्टवेयरका चाहिँ इनोभेसन्सहरू पनि भइरहेका थिए, यतापट्टि चाहिँ भनौँ हार्डवेयरहरू पनि त्यही किसिमले चाहिँ परिमार्जित भएर गइरहेका थिए, नेटवर्क पनि त्यही किसिमले चाहिँ सबल बन्दै गएको अवस्था थियो। तर वास्तवमै भन्नुपर्दाखेरि चाहिँ यो जुन कोभिड-19 आइसके पछाडि चाहिँ के भन्दाखेरि सूचना प्रविधिको क्रेज पनि र यो चाहिँ अति नै अति नै चाहिने चाहिँ चिज रहेछ भन्ने कुरो सबैले फिल गरेको चाहिँ आम मानिसमा चाहिँ एउटा चाहिँ त्यो देखिएको छ, होइन। हामी जतिखेर हामी लकडाउनमा थियौँ त्यसको विकल्प के त भन्दाखेरि चाहिँ त्यही हामीसँग भएका चाहिँ कम्प्युटर इक्विपमेन्ट, ल्यापटप लगायतको, मोबाइल लगायतको इक्विपमेन्ट प्रयोग गरेरै हामी चाहिँ सञ्चारसँग, होइन, र हाम्रो दैनिक गतिविधि, ब्याङ्किङका कामहरू त्यो गरिरहेका थियौँ। मैले पृष्ठभूमि किन जोडिरहेको छु भन्दाखेरि चाहिँ यसले के गर्यो त भन्दाखेरि एउटा डिमान्ड क्रिएट गर्दै गयो, होइन। यसले एउटा डिमान्ड क्रिएट गर्दै गयो र त्यो डिमान्ड क्रिएट गर्दै गइसके पछाडि के भयो भन्दाखेरि IT त अब सबैलाई चाहिने रहेछ भन्ने खालको त्यो एउटा चाहिँ अन्डरस्ट्यान्डिङ रह्यो, होइन। हामीले चाहिँ के भयो त भन्दाखेरि विश्व बजारको कन्टेक्समा हेर्ने हो भने हामीले आइटीलाई धेरै नै ढिलो एडप्ट गरेको हो, होइन। तर प्रोग्रेसनली हामीले हेर्दाखेरि चाहिँ प्रोग्रेस चाहिँ हाम्रो राम्रो लेभलमा गइरहेछ, जस्तै जिडिपीको कन्ट्रिब्युसनदेखि लिएर विभिन्न चाहिँ तथ्याङ्कबाट हामीले हेर्न सक्छौँ। तर यो प्रोग्रेसनमा गइराख्दाखेरि चाहिँ अब के आयो त भन्दाखेरि अब दैनिकमा चाहिँ अब यसरी चाहिँ हामी प्रयोग गर्न सक्ने रहेछौँ भन्ने लेभलमा एउटा मैले चाहिँ एकदम एउटा आम नागरिकको हिसाबमा एउटा एभरेज केस भन्छौँ हामीले, एभरेज केसमा लिएर हेर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि प्रयोग चाहिँ उहाँहरूले गर्न थाल्नुभयो, IT friendly हुनुभयो, आइटीलाई युज गर्न थाल्नुभयो होइन, दैनिकीमा एप्लाई गर्नुभयो। अब त्यसमा चाहिँ के त भन्दाखेरि सुरक्षाका कुरा, सुरक्षित प्रयोगका कुरा चाहिँ म चाहिँ एकदमै संवेदनशील विषय छ, जसमा चाहिँ नागरिकको त्यति धेरै ध्यान नपुगेको देखेको छु।
म आउँछु बस यहाँ जस्तो विद्युतीय अपराधका कुराहरू पनि आइरहेको छन्, साइबर सुरक्षासँग जोडिएका अपराधजन्य घटनाहरू पनि छन् होइन, जहाँ चाहिँ साइबर ब्युरोले काम पनि गरिरहेको छ।
हजुर, सही कुरा,
दर्शकवृन्द, आज हामी सूचना प्रविधि, अर्थतन्त्रमा सूचना प्रविधिको प्रयोग, महत्त्व र आवश्यकताको विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग आज हुनुहुन्छ साइबर सुरक्षा विज्ञ सुवास खड्का। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम बिज टकमा, फेरि यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अब यहाँ लामो समय चाहिँ यो सुरक्षाको, साइबर सुरक्षा, सूचना प्रविधिसँग जोडेर सरकारी स्तरमा पनि, निजी स्तरमा र अन्तर्राष्ट्रिय तहमा पनि आफ्नो यहाँको बुझाइ र अनुभव छ।
हजुर,
र नेपालमा अघि मैले भने साइबर सुरक्षा थ्रेट्स भनौँ न, चुनौतीहरूको अवस्था के छ? जस्तो अहिले विभिन्न अपराधजन्य घटना, चोरी, ठगी होइन, विभिन्न खालको चाहिँ प्रहरीले त्यो खालको चाहिँ भनौँ न एउटा कारबाही पनि चलाइरहेको छ, सिआइबीले त्यो किसिमको काम गरिरहेको छ भनेपछि अपराधजन्य घटना नियन्त्रणमा कतिको प्रयासहरू भइरहेको छ, अथवा नजानिकन नै हाम्रो युवा पुस्ता अन्जानवश पनि यस्ता कुराहरूमा भनौँ न फसिरहेको अवस्था पनि छ। के छ तपाईँ एकजना यसको अनुभवको आधारमा के भन्नुहुन्छ?
अनुभव सँगसँगै डेटा पनि हामीले हेरौँ होइन। अनुभवको हिसाबले हेर्दाखेरि चाहिँ हामी सुरक्षाको हिसाबले गर्दाखेरि चाहिँ हामी एकदमै पछाडि छौँ है। एउटा दुईवटा कुरो छ है यसमा। हाम्रो जनशक्ति जुन छ अब्बल संसारमै चाहिँ काउन्ट भएका चाहिँ साइबर विज्ञ जनशक्तिहरू हाम्रा छन्, तर हाम्रो सुरक्षा नेपालभित्रको अथवा भनौँ यो जुन हाम्रो IT infrastructure भन्छौँ हामी, यो जम्मो समग्र पूर्वाधार चाहिँ हाम्रो चाहिँ केमा छ भन्दाखेरि एकदम जोखिममा हामी देख्छौँ है। यसका चाहिँ यसलाई म पुष्टाइ पनि गर्छु। जस्तै हामीले साइबर थ्रेट म्याप भनेर हेर्न मिल्छ कि यहाँ श्रोतालाई पनि एउटा अनुरोध निवेदन म के पनि गर्न चाहन्छु भने हजुरले गुगल गर्नुभयो भने साइबर थ्रेट म्याप भनेर गुगलमा हेर्नुभयो भने त्यहाँनिर हजुरले त्यसलाई खोलिसके पछाडि विभिन्न देशको चाहिँ साइबर सुरक्षाको थ्रेटको अवस्था चाहिँ त्यसले देखाउँछ। म विगत सन् 2019देखि रेगुलर चिया खाने बेलामा एकचोटि खोलेकै हुन्छु क्या। नेपाल त्यो समयदेखि आजको दिनसम्म टप 10 भित्र छ। अझ अहिले पछिल्लो समय त टप 5 अट्याक कन्ट्रीभित्र नेपाल परिरहेको छ।
यो साइबर सुरक्षाको जोखिममा छौँ।
जोखिममा चाहिँ के छ भन्दा नेपाल चाहिँ टप 5 टार्गेटेड कन्ट्रिजको भित्र पर्छ।
नेपाल विश्वको साइबर सुरक्षाको जोखिम भन्नु मिल्छ, जोखिम र डरलाग्दो अवस्थामा।
जोखिम मजाले डरलाग्दो गाछ टप 5मा छ। हामी थ्रेट सुन अघि हजुरले थ्रेटको कुरा गर्नुभयो, एउटा चाहिँ चुनौतीको कुरा गर्नुभयो। नेपालमा यसलाई यसरी भनौँ, नेपालमा चाहिँ थ्रेट
नेपाल साइबर सुरक्षाको जोखिम भनेको चाहिँ के हो?
जोखिम र थ्रेट सँगसँगै आउने विषय हो होइन। जस्तै पहिला म यसलाई चाहिँ थ्रेटको कुरा गर्नुलाई स्पष्ट आउँ। नेपाल चाहिँ के भन्दाखेरि थ्रेट म्यापमा चाहिँ टप 5 कन्ट्रिजको रूपमा रहेको छ भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ साइबर चाहिँ चुनौतीहरू, जस्तै मानौँ फिसिङका कुराहरू छन् यहाँ, त्यसपछि हजुरको डाटा गोपनीयताका कुराहरू छन् होइन, हजुरको चाहिँ इन्फ्रास्ट्रक्चरहरूको चाहिँ सेक्युरिटी नभएको, ब्याङ्किङ सुविधा हो, एटिएम ब्याङ्किङ होइन, हो
जस्तो एटिएम ह्याकर भयो भन्ने कुरो छ, सिस्टमबाट पैसा हराउने, जस्तो विदेशी नागरिकहरू पनि यो भनौँ न यो ह्याकरहरू चाहिँ भेटिएको अवस्था पनि छ होइन।
हो हो। त्यस्तै अब म त्यहाँ आउँछु, पहिला यसलाई सकिहालौँ।
यो चाहिँ के हो यो?
ब्याङ्किङ लगायतको अरू सबै थ्रेटहरू चाहिँ धेरै मात्रामा चाहिँ के छन् भन्दाखेरि एक्जिस्ट गर्छन्, धेरै मात्रामा चाहिँ रहेका छन्। त्यसले के गरायो त भन्दाखेरि रिस्क भयो। हजुरको माने रिस्क कसरी भयो त भन्दाखेरि हजुरकोले चलाउनु भएको ब्याङ्कका चाहिँ प्रणाली नै सुरक्षित भएन भने त हजुर त एनी टाइम तपाईँ चाहिँ रिस्कमा हुनुहुन्छ होइन। अब हजुरले गर्नुभएका चाहिँ कम्युनिकेसन्सहरू छन्, अहिले चाहिँ विभिन्न एप्लिकेसन्सहरू आएका छन्, ती एप्लिकेसनमा चाहिँ हजुरको डेटाको सुरक्षा छैन भनेपछि त हजुर जोखिममा हुनुभयो। आजको दिनमा त हामीले एउटा चाहिँ आइटीलाई एउटा चाहिँ आफ्नो जीवन पद्धतिसँग जोडिसकेका छौँ, जुन हाम्रो डे टु नाइट नै चाहिँ के छ भन्दाखेरि IT, जस्तै हामी भनौँ पसलमा जाँदाखेरि पनि अहिलेको चाहिँ भनौँ नगदलाई प्रयोग गर्ने भन्दा पनि हामी डिजिटल प्रणालीबाट चाहिँ हामी पेमेन्ट गर्न थालिसकेका छौँ, जुन राम्रो कुरा हो। तर त्यसको सुरक्षाको सँगसँगै पनि जोखिम पनि गर्दाखेरि पनि एउटा चाहिँ महत्त्वपूर्ण विषय रहेको छ। अनि हजुरले अहिले भर्खरै भन्नुभयो विदेशी चाहिँ एक्टिभिस्टहरू, ह्याकरहरू चाहिँ भेटिए भनेर होइन। यसलाई कसरी पनि हेरौँ भन्दाखेरि हामी एपिटी ग्रुप भन्छौँ होइन, एडभान्स पर्सिस्टेन्ट थ्रेट ग्रुप भन्छ त्यसलाई चाहिँ प्राविधिक भाषामा। ती ग्रुपहरू भनेका चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि नेसन स्टेट एट्याकहरू आउन थालिसकेका छन्, विभिन्न देशहरूलाई ले चाहिँ अट्याक गरेको, स्पियोनाइज गरेको जस्ता हामीले चाहिँ देखिरहेछौँ। जस्तै इभन अहिले भर्खरै हामीले भनौँ न रसिया युक्रेन वारमा पनि चाहिँ कति धेरै नै चाहिँ भनौँ साइबर हमला भएको हामीले देखिरहेछौँ होइन। यस्तो किसिमको चाहिँ यो ह्याक्टिभिस्टहरूबाट अथवा चाहिँ भनौँ यो नेसन स्टेट एट्याकहरूबाट चाहिँ पनि हामीले चाहिँ जोखिम चाहिँ त्यतिकै छ। किन भन्दाखेरि मैले डेटाका आधारमा भन्दैछु, नेपालमा चाहिँ को चाहिँ सराउन्डिङमा धेरै एपिटी ग्रुपहरू चाहिँ सक्रिय भएका चाहिँ रिपोर्टहरूबाट चाहिँ हामीले मजाले देख्न पाउँछौँ।
भनेपछि विदेशी संस्थाहरू यहाँले भनौँ यो साइबर मतलब ह्याकरहरू पनि नेपालमा सक्रिय छन्।
हजुर, मजाले सक्रिय छ।
यसमा के त नेपालको सुरक्षा अङ्गले अथवा सुरक्षा प्रणालीले कसरी यसको निगरानी गर्ने?
यो चाहिँ अब हाम्रो चाहिँ राष्ट्रिय साइबर सुरक्षा केन्द्र भनेर अहिले नेपाल सरकारले स्थापना गरेको अवस्था हो। तर अब चाहिँ भनौँ राष्ट्रिय साइबर सुरक्षा केन्द्रलाई पनि यसो हेर्दाखेरि चाहिँ हामी फुल्ली इक्विप भइसकेको हामी पाएको छैनौँ, फुल्ली फङ्सनल भएको हामीले पाएको छैनौँ। यसलाई कसरी हेरिन्छ भन्दाखेरि चाहिँ प्राय अन्तर्राष्ट्रिय अभ्यास कस्तो छ भन्दाखेरि जस्तै उदाहरण नै दिँदाखेरि युकेकै भनौँ या चाहिँ अमेरिकाको भनौँ होइन, या जति पनि यो विकसित मुलुक छन् जसलाई हामीले चाहिँ यो जिसिआई इन्डेक्स भन्छ, युनाइटेड नेसन्सले चाहिँ यो GCI global cyber security index भनेर चाहिँ मापन गरेर चाहिँ साइबर सुरक्षाको अवस्था कस्तो छ त्यसको आधारमा चाहिँ कन्ट्रीहरूलाई चाहिँ लिस्टिङ गरे हुन्छ। त्यसमा चाहिँ रिपिटेडली चाहिँ युके र युएसमा चाहिँ टपमा परिरहेको अवस्था छ। उहाँहरूको प्र्याक्टिसलाई हामीले हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि उहाँको सबै ठाउँमा चाहिँ सुरक्षालाई चाहिँ राखिएको छ, सबै चिजमा सुरक्षालाई महत्त्वपूर्ण राख। जस्तै कहाँ त सुरक्षा भन्दा शिक्षामा होइन, शिक्षामा चाहिँ यो स्कुलदेखि नै चाहिँ के भन्दा सुरक्षाको चिज सिकाइएको छ है। त्यस्तै अब भनौँ सरकारी निकायमा चाहिँ जसमा अहिले हामी ई-गभर्नेन्सको प्रयोग गरिरहेको छौँ भने हरेक एप्लिकेसनहरू, हरेक सफ्टवेयरहरू चाहिँ के गरिन्छ भने सुरक्षित हुनुपर्छ, त्यो बेन्चमार्क म्याच गर्नुपर्छ, त्यो सुरक्षित छन् कि छैनन् भन्ने किसिमका चाहिँ बेला बेलामा त्यसको चाहिँ के हुन्छ भन्दाखेरि रेखदेख हुने, अडिट हुने हुन्छ। यसलाई चाहिँ हामी प्राविधिक भाषामा साइबर ड्रिल भन्छौँ होइन। जस्तै मानौँ कि अहिले हाम्रा चाहिँ सरकारी इन्फ्रास्ट्रक्चरहरू जुन चाहिँ हाम्रो वेबसाइटदेखि लिएर सरकारी ई-गभर्नेन्सको लागि प्रयोग भएका एप्लिकेसन्सहरू होलान्, तिनको सुरक्षा अवस्था कस्तो छ भनेर चाहिँ हामी साइबर ड्रिल भन्ने एक किसिमको एक्सर्साइज गरौँ।
यिनीहरू कतिको सुरक्षित छन् त तपाईँले हेर्दाखेरि?
पेनिट्रेसन टेस्टिङ गर्दाखेरि त्यति धेरै सुरक्षित अवस्थामा हामीले पाएको छैनौँ। इभन हामी फ्री टुल्सहरू हामीले हेर्न सक्छौँ होइन, कतिपय चाहिँ सरकारी निकायका चाहिँ ह्याकहरू भएका पनि यहाँ देखिएको छ।
भनेपछि यो भने डाटा चोरीहरू हुन सक्ने अवस्था छ। एउटा कुरा यहाँकै कुरामा डाटाको गोपनीयता र सुरक्षाको कुरा निकै नै जटिल बन्दै गइरहेको छ होइन। दिनानुदिन यो कसरी चाहिँ यो समस्या बनिरहेको छ एउटा कुरा। अर्को कुरा चाहिँ यो डाटा चोरीको विषय छ नि, यो चाहिँ के त यो हाम्रो निजी क्षेत्रका कम्पनीहरू, कर्पोरेट क्षेत्रहरू, ब्याङ्क, इन्सुरेन्स होइन, अरू अथवा सरकारी भनौँ न सेवा चाहिँ संस्थाहरू, सेवा प्रदायक संस्थाहरू कसरी सुरक्षित रहने त्यसमा?
यसलाई चाहिँ एउटा सामान्य साइकल बुझाउनु पर्ने हुन्छ। यसको लागि मैले त्यति अलिकति समय नै लिन्छु। यसको लागि कस्तो भन्दाखेरि कुनै पनि ह्याकर भनौँ, ह्याकर विभिन्न किसिमका हुन्छ। इथिकल ह्याकर पनि एउटा चाहिँ ह्याकर हो जसले चाहिँ कसकोले चाहिँ सुरक्षाको लागि चाहिँ एउटा खम्बाको रूपमा काम गरिरहेको हुन्छ। हामी अनइथिकल ह्याकरको कुरा गर्दैछौँ। उसको इन्टेन्सन के हो त होइन, उसले के को लागि ह्याक गर्ने त? जस्तै मानौँ हजुरलाई, मलाई अथवा अर्को व्यक्तिलाई ह्याक किन गर्छ त भन्दा उसको केही न केही इन्टेन्सन त छ त्यहाँ। कसैको चाहिँ डेटा लिने होला, कसैको चाहिँ ब्याङ्कको भने फाइनेन्सियल पर्पजको लागि होला, उसको एउटा इन्टेन्सन चाहिँ हुन्छ, होइन, इन्टेन्सन हुन्छ होइन।
गोपनीयता चोरी गर्ने भयो होइन।
जस्तै अहिले हामीले
अब यसो मैले फेरि तपाईँलाई फेरि रोकेँ। यसमा नेपाल राष्ट्र ब्याङ्क होइन, जस्तो अब नियामक निकाय पनि ब्याङ्क वित्तीय संस्थाको अथवा भनौँ न त्यसपछि यो भनौँ साइबर सेक्युरिटीमा काम गर्ने हाम्रा अङ्गहरू अथवा धितोपत्र बोर्ड होइन, त्यसमा चाहिँ अब भनौँ न बिमा प्राधिकरण लगायतका यो नियामक निकायको भूमिका हुन्छ हुँदैन, के छ?
डेफिनेटली छ, उहाँहरूले गरी पनि राख्नु भएको छ। तर यो चाहिँ के प्रयास चाहिँ के छ भन्दा आजको दिनमा चाहिँ के छ भन्दाखेरि यो पर्याप्त छैन मात्र भन्न खोजेँ हो मैले होइन।
चाहिँ नियामक निकायको भूमिका जसरी यो साइबर सुरक्षामा पर्याप्त छैन,
म यसमा जोड्छु, पहिला मैले त्यसलाई डेटाको साइकल, डेटा सुरक्षाको चाहिँ पहिला चाहिँ जुन साइकल छ मलाई यसलाई एकदम समराइज गरेर भन्छु।
किन यो बढी चासोको विषय भयो नि त।
आजको दिनमा चाहिँ के छ भन्दाखेरि साइबर अट्याक गर्ने विभिन्न किसिमका प्रविधि छन्, विभिन्न किसिमका टेक्निकहरू छन् होइन। स्पेसली यो अनइथिकल ह्याकरले चाहिँ के गरिरहेछन् भन्दाखेरि उसलाई चाहिएको डेटालाई दुई तरिकाले चाहिँ प्रयोग हुन्छ। जस्तै भन्छ नि, मेरो त चाहिँ धेरै चाहिँ अब भनौँ एक वर्ष दुई वर्ष पछाडि चाहिँ एक वर्ष अगाडि एउटा घटना घटेको थियो, त्यसले 2 वर्ष पछाडि चाहिँ मेरो त सबै ब्याङ्कमा भएका चाहिँ पैसा पनि सके, मेरो मोबाइलमा भएको डेटाहरू पनि चाहिँ सुरक्षित भएन। अहिले जस्तै साइबर ब्युरोमा हजुरले हेर्नुभयो भने चाहिँ के छ त भन्दाखेरि एउटा फिसिङ चाहिँ बढी देखिएको छ। जस्तै मानौँ चाहिँ तपाईँलाई यो चिट्ठा पर्यो होइन, यो तपाईँले यति पैसा डिपोजिट गरिदिनु भन्दाखेरि चाहिँ 5 लाखको चिट्ठाको लागि 7 लाख रुपियाँ डिपोजिट गरिसकेको अवस्था त्यो लोभले पनि हामीले देख्न सक्छौँ होइन। अब भनेको चाहिँ के त भन्दाखेरि चाहिँ हामीले दिने डेटाहरू चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि हामी छरपष्ट रूपमा डेटाहरू दिइराखेका हुन्छौँ। एउटा चाहिँ बुझ्नुपर्ने कुराहरू होइन, हाम्रो फोन नम्बर दिन्छौँ, हामीले इमेल दिन्छौँ, यो हामीले कहाँ कहाँ दिइरहेका छौँ एउटा इम्पोर्टेन्ट कुरा। हामीले चाहिँ ती दिइरहेका ठाउँहरूलाई चाहिँ सुरक्षाको, गोपनीयताको सुरक्षाको ग्यारेन्टी गर्छ कि गर्दैन भन्ने कुरा, यसमा हाम्रो चाहिँ त्रुटिहरू देखिन्छ हामीले। अर्को कुरा भनेको चाहिँ कस्तो छ भन्दाखेरि
आम सर्वसाधारण यस्तो भ्रममा पर्नु भएन।
भ्रममा छन्, जस्तै फेक सर्वेहरू कति चाहिँ हामीले चाहिँ भनौँ हामीले देख्न सक्छौँ। फेक सर्वेबाट चाहिँ के गर्यो त भन्दा हजुरको डेटाहरू सबै गयो, त्यसले गर्दाखेरि एउटा चाहिँ यो सामान्य रूपमा चाहिँ यो सोसियल इन्जिनियरिङ भन्छौँ हामी, सोसियल इन्जिनियरिङ गरेर डेटाको चाहिँ हजुरको चाहिँ के भइरहेछ, चोरी डेटा थेफ्ट भन्छौँ हामी भइरहेछ भने संस्थाभित्रै पनि के छ त भन्दाखेरि संस्थामा पनि त चाहिँ साइबर सुरक्षालाई चाहिँ राम्रोसँग अपनाउन सकेको छैन भने त के भयो त भन्दाखेरि उसको के भयो सेक्युरिटी ब्रिच हुन्छ। त्यो सेक्युरिटी ब्रिच भएपछि चाहिँ के भयो त भन्दा उसको डेटालाई चाहिँ सहज रूपमा चाहिँ चोरी हुने भयो। अझै हामी के भन्छौँ भन्दाखेरि डेटालाई चाहिँ इन्क्रिप्सन गर्ने, त्यसलाई कस्तो भन्दाखेरि चाहिँ जुन हाम्रो डेटा जस्तै मानौँ न अजय भन्ने मान्छे छ कुनै, अजय भन्ने मान्छेले एजेवाई अजय नभइकन डलर डलर ए अन्डरस्कोर भन्ने किसिमको यसो नबुझिने फर्ममा ए सकिहालेँ, नबुझ्ने फर्ममा इन्क्रिप्टेड फर्म भन्छ होइन, इन्क्रिप्टेड फर्ममा डेटालाई राख्नुपर्छ संस्थाले, तर इन्क्रिप्टेड फर्ममा पनि नराखेको कारणले गर्दाखेरि डेटाहरू चाहिँ सरल रूपमा ब्रिच भएको देखिरहेको छ।
त्यो खालको चोरी र भनौँ न त्यो खालको
हजुर के भन्नुहुन्थ्यो?
जस्तो सुभाष सर हामी अन्तिममा नै आइसकेका छौँ होइन।
हजुर
जस्तो अब यहाँले जो साइबर सुरक्षाको बारेमा धेरै पाटो यहाँसँग अनुभव छ, अध्ययन पनि छ। अब जस्तो अब यहाँ अब क्यान महासङ्घको पनि उपाध्यक्ष हो, भर्खरै क्यानको भनौँ न यो 2025 क्यान इन्फोटेकसम्म एउटा सम्पन्न पनि भइसकेको छ।
हजुर
अब आजको नयाँ पुस्ताका भनौँ न युवाहरूलाई यो भनौँ न यो सूचना प्रविधि उद्योग उद्यमशीलतामा कसरी लाग्ने एउटा जो जसको एउटा रहर चाहना पनि छ नि त,
हजुर। अब हामीले पहिले क्यान इन्फोटेकको जुन कुरा गर्नुभयो भर्खरै सकेको छ क्यान इन्फोटेक 2025, धेरै किसिमको फिडब्याकहरू हामीले पाएका छौँ र त्यसलाई हामीले मनन गरेर पनि लिएर जान्छौँ। एउटा चाहिँ के भन्दाखेरि क्यान इन्फोटेक भिजिट गरेपछि एउटै ठाउँमा चाहिँ प्रविधिका चाहिँ नयाँ आकर्षण के के भइरहेछन्, नयाँ प्रविधिहरू के के भित्रिरहेछन् र अहिले भइरहेका चाहिँ हाम्रो प्रविधिलाई हामी कसरी प्रयोग गर्न सक्छौँ भन्ने बुझाइका साथ चाहिँ त्यहाँ भिजिटरहरू चाहिँ त्यसरी चाहिँ बुझेर जानुभएको हामीले पाएका छौँ। र अर्को चाहिँ के छ भन्दाखेरि यो अहिले भर्खरै हामीले सुरक्षाको कुराहरू गऱ्यौँ, त्यहाँ चाहिँ के थियो भन्दाखेरि सुरक्षासँग सम्बन्धित उपकरणदेखि लिएर विभिन्न किसिमका चाहिँ त्यहाँ अभ्यास गर्ने संस्थाहरू थिए, त्यहाँ चाहिँ भनौँ विभिन्न त्यस्ता कलेज युनिभर्सिटीहरू पनि थिए, उहाँहरूको बारेमा पनि जानकारी लिएर गर्नुभएको छ। यसलाई जोड्दाखेरि अब यो उद्यमशीलतातिर आउँदाखेरि चाहिँ के छ भन्दाखेरि IT आज चाहिँ के भन्दाखेरि भनौँ अहिले हामीले सुनिरहेका छौँ हाम्रा नेताहरूबाट पनि र हाम्रा चाहिँ सरकारबाट पनि चाहिँ यो चाहिँ एउटा भनौँ इकोनोमीको राम्रो सोर्स हुनसक्छ, किन भन्दाखेरि यसको जिडिपी कन्ट्रिब्युसनदेखि लिएर सबै कुरा। र आज हामीले एउटा कुरा चाहिँ के गर्नुपर्छ भने नि सर, हाम्रा युवाहरू यहाँ अहिले भएका चाहिँ सीमित स्रोत साधनहरूबाट चाहिँ उहाँहरूले चाहिँ भनौँ टप विश्वका टप कन्ट्रिजहरूमा यहीँ बसेर काम गरिराख्नु भएको छ। जस्तै उदाहरणको लागि मैले यतापट्टि यो हाम्रो वर्डप्रेस नेपाल कम्युनिटीलाई पनि लिड गरेको छु। त्यहाँ चाहिँ के भन्दाखेरि हजारौँका सङ्ख्यामा, हजारौँ दसौँ हजारभन्दा बढीका सङ्ख्यामा चाहिँ उहाँहरूले कम्पनी खोलेर चाहिँ काम गरिराख्नु भएको छ। यसले उहाँहरूले रोजगारी दिइराख्नु भएको छ, अन्तर्राष्ट्रिय कामहरू यहाँ गर्नुभएको छ, त्यो पनि अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा गरिराख्नु भएको छ भने पछाडि आजको दिनमा सीमित स्रोत साधनमा त यो सम्भव हुँदो रहेछ। त्यस्तै सुरक्षामा पनि अहिले कतिपय सुरक्षा कन्सल्टेन्सी फर्म्सहरू हुनुहुन्छ, उहाँले अन्तर्राष्ट्रिय लेभलको काम यहाँ बसेर गरिराख्नु भएको छ। तर यहाँनिर ल्याकिङ के भयो भन्दाखेरि चाहिँ इन्टरनेसनली चाहिँ त्यो किसिमको जब मार्केटमा उहाँहरू फिट हुनुहुन्छ, तर नेपालमा हामीले चाहिँ के भन्दाखेरि त्यो रोजगारिता चाहिँ प्रड्युस गर्न सकेनौँ। किन भन्दाखेरि चाहिँ हाम्रो सुरक्षा प्रणालीहरू डिजिटाइज भएका छैनन्। त्यस कारणले गर्दाखेरि समग्रमा भन्नुपर्दाखेरि यो एन्टरप्रेनरसिपको जर्नीमा या चाहिँ डिजिटल जब क्रिएसनको जर्नीमा युवाहरूलाई निकै नै ठुलो चाहिँ रोजगारीको अवसर छ। उहाँहरूले आफ्नो स्किल्सलाई बढाएर चाहिँ त्यसलाई ट्याप गर्न सक्नुहुन्छ।
भनेपछि युवा पुस्तामा यसको सम्भावना अवसर छ।
धेरै नै छ।
तपाईँसँग धेरै सुरक्षासँग जोडिएको भने इन्टरनेट सुरक्षा, इन्टरनेटको पहुँच र नेपाल सरकारले नियामक निकायले गर्नुपर्ने कुराहरू धेरै नै महत्त्वपूर्ण कुराहरू बाँकी नै छ।
हजुर, डेफिनेटली।
तर आगामी यो कार्यक्रममा तपाईँसँग फेरि पनि हामी छलफल गर्नेछौँ। आज भने नेपालमा अर्थतन्त्रमा अहिले सूचना प्रविधिको महत्त्व, आवश्यकता र युवाहरूको एउटा आकर्षण र नेपाल सरकारले गर्नुपर्ने काम बारेमा स्थानीय तहको बारे बताइसक्नु भएको छ। यहाँको महत्त्वपूर्ण समय छ। अन्तिममा केही छुटेको कुरा छ र सर?
मेरो सानो एउटा कुरा चाहिँ छ होइन, सुरक्षा भनेको चाहिँ के छ भन्दाखेरि भएपछि गरौँला होइन कि अहिले आज र यतिखेर चाहिँ हामी बाहिर चाहिँ सुरक्षित हुन थाल्नुपर्छ, त्यसको चाहिँ पद्धतिलाई अप्नाउनुपर्छ।
पछि नेपाल सरकारले यसमा
नेपाल सरकारले त अझै धेरै नै काम गर्नुपर्नेछ। राष्ट्रिय साइबर सुरक्षा केन्द्र जुन स्थापना भयो त्यसलाई फेसिलिटेट मात्रै गर्ने होइन, सबै अङ्गमा चाहिँ सुरक्षाको अहिलेको वास्तविक अवस्थालाई हेरेर त्यसलाई चाहिँ त्यसको सेक्युरिटी मेजर्सहरू लाउँदै जानुपर्नेछ।
तिनै तहको सरकार जोडिन सक्छन् यसले।
तिनै तहको नियामकको हिसाबले होइन, त्यसपछि नियामकहरू त्यति नै धेरै नियामकभित्र नेपाल राष्ट्र ब्याङ्क, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल बिमालाई हेर्ने चाहिँ प्राधिकरण होइन, यी सबै प्राधिकरणहरूले चाहिँ आफ्नो चाहिँ जुन मेकानिजमलाई चाहिँ सुदृढ गर्नु भने डेफिनेटली यो सम्भव हुनसक्छ।
नियामक निकाय भनेको को को भनेको? हस्, धेरै महत्त्वपूर्ण विषय राख्नुभयो सूचना प्रविधिको विषयमा, यहाँलाई विशेष धन्यवाद पनि।
हस्, thank you, हस्, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपाली अर्थतन्त्रमा सूचना प्रविधिको महत्त्व, आकर्षण बढ्दै गएको छ। नेपाल सरकार यसमा बढी जिम्मेवार हुन आवश्यक छ। सूचना प्रविधिसँग जोडिएका सुरक्षा र चुनौतीहरूको विषयमा भन्ने विषयमा कुराकानी गऱ्यौँ। आज हामीसँग स्टुडियोमा इन्टरनेट सर्भिस प्रोभाइडर एसोसिएसन of नेपालका प्रमुख कार्यकारी अधिकृत सुवास खड्का हुनुहुन्थ्यो। उहाँ क्यान महासङ्घ नेपालका पनि उपाध्यक्ष हुनुहुन्छ र भने नेपालमा साइबर सुरक्षाका विज्ञको रूपमा परिचित हुनुहुन्छ। आजको लागि आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।